नमस्ते बिबिएस फर्स्ट इयर डियर स्टुडेन्टहरू, तपाईँहरूको बिजनेस स्ट्याटिस्टिक्सको इक्जाम 20 गतेदेखि रहेको छ। के कसरी प्रिपरेसन गर्दै हुनुहुन्छ? आज म तपाईँहरूलाई चाहिँ बिबिएस फर्स्ट इयरको 2083मा आउन सक्ने मोडल क्वेसन र कुन चाहिँ युनिट बढी इम्पोर्टेन्ट छ र कुन चाहिँ युनिट तपाईँहरूले छोड्नै नहुने त्यसको बारेमा भिडियो बनाउन गइरहेको छु र एउटा मोडल क्वेसन सोलुसन पनि देखाउन गइरहेको छु। त्यही अनुसार तपाईँहरूले प्रिपेयर गरेर जानुहोला। बिबिएस फर्स्ट इयर स्ट्याटिस्टिक्समा तपाईँहरूसँग जम्मा जम्मी 13वटा च्याप्टरहरू रहेको छ। त्यो मध्येमा युनिट वानमा चाहिँ classification and presentation of data छ। यसमा 2 मार्क्समा थ्योरी आउँछ, थोरै थ्योरी हेरेर जानुहोला। अनि unit 2 measure of central tendency छ, measurement of central tendency, measures of central tendency। यो युनिट टूबाट चाहिँ तपाईँहरूको 10 मार्क्समा फिक्स नै आउँछ, 2 मार्क्समा नि फिक्स नै आउँछ, फिक्स नै आउँछ मेजरमेन्ट अफ सेन्ट्रल टेन्डेन्सीबाट है। तपाईँहरूलाई यदि यिनीहरू सम्पूर्णको फर्मुलाहरू चाहिएको छ भने हामी तपाईँहरूको लागि वेबसाइटमा राखिदिनेछु, gajabkosir.xyzमा गएर हेर्न सक्नुहुन्छ। युनिट टूबाट 12 मार्क्सको लागि प्रिपेयर गर्ने र एकदम सजिलो पनि छ, फिक्स नै आउँछ। कहिलेकाहीँ यहाँबाट 15 मार्क्समा आउन सक्छ। मानिलिउँ यहाँ सुन्नुहोस् त, मेजरमेन्ट अफ डिस्पर्सनबाट 10 मार्क्समा आयो भने मेजरमेन्ट अफ सेन्ट्रल टेन्डेन्सीबाट 15 मार्क्समा, मेजरमेन्ट अफ सेन्ट्रल टेन्डेन्सीबाट 15 मार्क्समा आयो भने मेजरमेन्ट अफ डिस्पर्सनबाट 10 मार्क्समा आउन सक्छ है। जेसुकै भए पनि युनिट टू र थ्री चाहिँ तपाईँहरूको लागि 25, 26, 27, 28, 29 मार्क्सको चाहिँ तपाईँहरूको युनिट टू र थ्रीको रहेको छ। युनिट टू र थ्री उस्तै उस्तै पनि रहेको छ र सजिलो पनि रहेको छ। धेरै जस्तो 15 मार्क्समा युनिट थ्रीबाट दिन्छन्। तपाईँहरूले युनिट थ्री चाहिँ 15 मार्क्सको लागि मजाले प्रिपेयर गरेर जानु होला। त्यसपछि युनिट फोर चाहिँ अलिकति गाह्रो छ, अलिकति ढिला पढ्ने स्टुडेन्टले अलिक धेरै फर्मुलाहरू याद गर्नुपर्छ यसमा। युनिट थ्री जस्तै हो यो पनि, तर यसमा स्क्युनेस, कुर्टोसिस, मोमेन्टहरू सम्पूर्ण कुराहरू थाहा हुनुपर्छ। तपाईँले युनिट फोर स्किप गरेर युनिट फाइभ पढ्नु होला। युनिट फाइभ 15 मार्क्सको हो, फिक्स नै आउने हो यो सिम्पल कोरिलेसन एन्ड रिग्रेसन एनालाइसिसबाट है। 15 मार्क्सको हो, 2 मार्क्समा नै आउँछ, 16-17 मार्क्समा आउँछ। युनिट फाइभ मजाले हेरेर पढेर जानु होला, अलिक बढी नै प्र्याक्टिस गर्नु होला, यो अलिक धेरै नै प्र्याक्टिस गर्नुपर्छ है। युनिट फाइभ कहिलेकाहीँ 15 मार्क्समा नआए पनि 10 मार्क्समा दिन सक्छ। 15 मार्क्सको लागि चाहिँ यो च्याप्टर बनेको हो। एनालाइसिस अफ टाइम सिरिज, यसको लागि जम्मा 20 मिनट टाइम दिँदाखेरि यसमा तपाईँको 10मा 10 आइहाल्छ। जम्मा यसमा 10, 2, 12 मार्क्सको आउँछ, धेरै जस्तो 10 मार्क्सको दिन्छ यहाँबाट। अनि अर्को भनेको युनिट सेभेन इन्डेक्स नम्बर 10 मार्क्सको हो, यो फिक्स आउँछ, यो एकदम सजिलो पनि छ, सबैले पढेर अध्ययन गरेर जान सकिन्छ यो 10 मार्क्सको। अनि अर्को प्रोबाबिलिटी छ, यो छोडिदिनु होला, नपढे पनि हुन्छ है। स्याम्पलिङ एन्ड इस्टिमेसन्स पढ्नु होला थोरै थ्योरीको लागि। क्वान्टिटेटिभ एनालाइसिस 15 मार्क्स आउन सक्छ, अब धेरैलाई गाह्रो लाग्छ यो होइन, 10 मार्क्समा आउन सक्छ, 2 मार्क्समा आउँछ, 2 मार्क्सको चाहिँ बरु सजिलै छ। यो बरु अलिकति त्यति धेरै प्रायोरिटी नदिनु होला। कुनलाई बढी प्रायोरिटी दिने त्यो पनि म भन्छु है। लिनियर प्रोग्रामिङ प्रब्लम एकदम सजिलो छ है, लिनियर प्रोग्रामिङ प्रब्लम एकदम सजिलो छ, 10 मार्क्सको, यो प्रिपेयर गर्नु होला। डिटर्मिनेन्ट 10, 2, 12 मार्क्सको आउँछ। म्याट्रिक्स पनि 2 मार्क्सको कि त 10 मार्क्सको कि 12 मार्क्सको त्यसरी सोधिन्छ। अब एकदम धेरै सजिलो, जो स्टुडेन्टहरू चाहिँ फेल होला जस्तो डराइराख्नु भएको उहाँ स्टुडेन्टले हेर्दै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ यो भिडियो हेर्ने साथै, भिडियो हेरेर सक्ने साथै हजुरहरूले पढ्ने भनेको चाहिँ युनिट टू, युनिट थ्री है, युनिट फाइभ। सुन्नुहोस् है, टू र थ्री गर्दाखेरि तपाईँहरूको 25देखि 26, 27 मार्क्स टू र थ्रीबाट मात्रै आउने भयो है। अनि फाइभ पढ्दाखेरि 15, 16, 17 मार्क्स जति आउने भयो है, 20, 30, 35 मार्क्स जति त यहाँ भइसक्यो। त्यसपछि सिक्स पढ्यो भने 10 मार्क्स आउने हो फिक्स नै है, 35, 40 भइसक्यो यहीँ। अनि सेभेन पढ्यो भने 10 मार्क्स, दुई अझ दुईको कुरै नगरौँ, 40, 50 भइसक्यो यहीँ है, 50, 55, 56 जति भइसक्यो टोटलै। अनि इन्डेक्स नम्बर सेभेन पढ्यो भने तपाईँको त्यही 40, 50, 60 जति भइसक्यो। अनि लिनियर प्रोग्रामिङ 10 मार्क्स हो, 70। डिटर्मिनेसन है, डिटर्मिनेन्ट एन्ड म्याट्रिक्स चाहिँ तपाईँको 10 मार्क्स हो, 70, 80 जति भइसक्यो है। जहिले 10 मार्क्समा आउँछ भन्ने छैन यसमा, के अरे म्याट्रिक्समा डिटर्मिनेन्ट चाहिँ धेरै जस्तो 10 मार्क्समा दिन्छ है। यसरी चाहिँ 60, 70 योबाट कटाउन सक्नुहुन्छ।
मेन इम्पोर्टेन्ट फेरि पनि भने लेखिहाल्नु हो। Unit 2, unit 3, unit 5, unit 6, unit 7, अनि त्यसपछि युनिट 11, 12, 13। क्वाड्रेटिभ एनालाइसिस पनि सजिलै छ है, छनु चाहिँ त्यहाँबाट हेर्नु होला पहिला सुरु होइन। जो अलिकति डराउने स्टुडेन्ट छ, जसको लागि चाहिँ पास मात्रै हुनु नै राम्रो कुरा हो, 40-50 ल्याउनु नै राम्रो कुरा हो जस्तो लाग्छ, त्यो स्टुडेन्ट चाहिँ पहिला यो च्याप्टरहरू चाहिँ भ्याउनु होला। जो स्टुडेन्टले 90 क्रस, 95 क्रस गर्ने छ, त्यो स्टुडेन्टले त सबै हेर्नु परिहाल्यो नि है त। ल, अब 2082को रेगुलर क्वेसन हेरौँ र रेगुलर क्वेसनको एन्सर सोल्युसन पनि म तपाईँहरूलाई यही भिडियोमा हालिदिन्छु, सर्टकटमा बताएर हालिदिन्छु, देखाउँदै तपाईँहरूले यस्तो यस्तो भएको भनेर हालिदिनेछु, किनभने टाइम पनि धेरै छैन। तपाईँहरू स्क्रिनसट गर्दै त्यो यसको स्क्रिनसट गर्दै अथवा या भनौँ यो कुराहरू म गजबको sir.xyz पिडिएफमा हालिदिन्छु, त्यहाँ गएर डाउनलोड गरेर हेर्न सक्नुहुन्छ है त। 2082मा चाहिँ तपाईँहरूको क्वेसनहरू यसरी बनेको छ। ग्रुप एमा जम्मा 20 मार्क्सको आउँछ है, एउटाको 2 मार्क्स क्यारी गर्छ। यही तरिकाले आयो भने त एकदम सजिलो भइहाल्यो नि तपाईँहरूलाई होइन। Calculation coefficient of variation of distribution दिएको छ, मिन र स्ट्यान्डर्ड डिभिएसन दिएको छ, सिभी निकाल्नु पर्ने छ। एकदम धेरै सजिलो भयो। सिभी निकाल्नेको formula standard deviation by mean हो होइन। अनि find the quartile coefficient of skewness दिएको छ, मिडियन पनि दिएको छ होइन, लोवर क्वार्टाइल अप्पर क्वार्टाइल दिएको छ यसमा। अनि यो प्रोभाबिलिटीबाट दिएको छ है, प्रोभाबिलिटीबाट दिएको छ, यहाँ पर्सेन्टाइलबाट दिएको छ है, क्यालकुलेसन अफ यो कुर्टोसिसबाट दिएको छ, रिग्रेसन एनालाइसिस क्वेसनबाट दिएको छ, यहाँबाट सिम्पल एभरेज इन्डेक्स निकाल्नु भनेर दिएको छ, इन्डेक्स नम्बरबाट 2 मार्क्सको लागि दिएको छ। अनि यहाँ स्याम्पलिङ टेक्निकको लागि थ्योरी दिएको छ 2 मार्क्समा, डिटर्मिनेन्टबाट दिएको छ 2 मार्क्समा, म्याट्रिक्सबाट दिएको छ 2 मार्क्समा। डिटर्मिनेन्ट र म्याट्रिक्स त दुई दुई मार्क्समा दिन्छ, कि त म्याट्रिक्स 10 मार्क्स कि त डिटर्मिनेन्ट 10 मार्क्स, त्यो दुइटामा कुनै एउटा 10 मार्क्स है। अनि यहाँ पनि दिएको छ तपाईँलाई यो म्याक्सिमम् एप्रोच र म्याक्सिमम् तपाईँको म्याक्सिम्याक्स र म्याक्सिमिन एप्रोच हेरेर जानु होला है, सजिलो छ। अनि ग्रुप बीमा हेर्ने हो भने तपाईँले 5वटा दिन्छ, 5वटाको 10 मार्क्स पाउँछ, 50 मार्क्स आउने हो। 50मा 50 ल्याउने विद्यार्थी पनि हुन्छन्, 50मा केही नभए नि 30 जति ल्याउने चाहिँ पऱ्यो है त एभरेज स्टुडेन्टले। अब कुनै 5वटा दिएको गर्नुपर्ने हुन्छ, 6वटा दिएको हुन्छ, 6वटा मध्ये कुनै 5वटा गर्नुपर्ने हुन्छ। त्यो मध्येमा उयो युनिट 2को त गर्नै पऱ्यो, क्वेसन नम्बर 11मा आएको त गर्ने नै पऱ्यो कि होइन। लोएस्ट मार्क्स होइन, तपाईँलाई लोएस्ट मार्क्स हेर्नु होला, अप्पर मार्क्स हेर्नु होला होइन, मिडल हेर्नु होला, ठिक छ। यो लोएस्ट मात्रै भनेको छ नि, एउटै मात्रै पी निकाल्नु पऱ्यो, मिडल भन्यो भने दुइटा पी निकाल्नु पऱ्यो होइन। अनि उयो म्याट्रिक्स मेथडबाट बाई युजिङ म्याट्रिक्स कि त डिटर्मिनेन्ट, म्याट्रिक्स युज गरे पनि भयो, डिटर्मिनेन्ट युज गरे पनि भयो। डिटर्मिनेन्ट युज गर्नु होला, कोफिसियन्ट्स राख्दाखेरि सजिलो हुन्छ होइन। त्यसपछि यहाँ अर्को दिएको छ फलोइङ प्राइस एन्ड क्वान्टिटी दिएको छ इन्डेक्स नम्बरबाट, यो पनि एकदम सजिलो भइहाल्यो। 14 नम्बरको लिस्ट स्क्वायर मेथडबाट दिएको छ। यसमा चाहिँ के गर्नु भन्दाखेरि यो इयर छ नि, इयरलाई चाहिँ एक्स मान्नु होला होइन, अनि प्रफिटलाई वाइ मान्नु होला। अनि एक्स मानिसकेपछि एक्स फेरि यो मिडलबाट घटाउनु होला, 1 2 15 16 17 18 19 20 21 22 23 छ, बिचमा कुन पर्छ भन्दाखेरि 4 4 2019 पर्छ होइन। हरेकलाई 15बाट 2019 घटाउने, 16बाट 2019 घटाउने, त्यसरी गर्नु होला। एक्सको समेसन तपाईँको एक्सको भ्यालु 0 आयो भने सजिलो हुन्छ। अनि लिनियर प्रोग्रामिङबाट तपाईँको 10 मार्क्स आउँछ होइन। X is greater than 0, y is greater than 0 छ। पहिला इक्वेसन बनाइदिने सबैको, अनि त्यसै म्याक्सिमाइज होइन मिनिमाइज भनेको छ, अनि जुन चाहिँ सानो हो त्यही चाहिँ गर्ने, टेबल बनाएर गर्नुपर्छ। यसको ग्राफ पनि बनाउनु र लिएर पनि जानु होला है त। अनि युनिट 16 छ। युनिट 16 तपाईँले युनिट 16 गर्दाखेरि चाहिँ इएमभीको छ है। युनिट 16 आएन भने मानिलिउँ, आएन भने नगर्ने, किनभने अरू गरिसकेको छ नि त होइन, यत्रो गरिसकेका छन्, पाँचवटा मात्रै त हो। यसमा चाहिँ कुनै दुईवटा गर्नुपर्छ है, तिनवटा दिएको बेलामा। त्यो मध्येमा तपाईँहरूले धेरै जस्तो के गरिहाल्नुहुन्छ, यो स्क्युनेस गर्नु भएन भने मानिलिउँ स्क्युनेस नपर्नु भनेको थियो होइन, स्क्युनेस गर्नु भएन भने यो गर्नुहुन्छ है, Karl Pearson correlation coefficients, two regression coefficients होइन, युनिट 6 5बाट आउँछ यो। अनि यो छ है युनिट 3बाट दिएको छ तपाईँलाई है, युनिट 3बाट 15 मार्क्स, युनिट 5बाट 15 मार्क्स, बुझ्नु है। युनिट 3बाट र 5बाट 15 15 मार्क्स दिन सक्छ योपालि पनि।
अब यसको सोलुसन चाहिँ यहाँ राखेको छ। यसलाई म सरसर्ती भनिदिन्छु, तपाईँहरूले चट्ट पारेर स्क्रिनसट लिँदै जानु होला अथवा या भनौँ यसको पिडिएफै तपाईँहरू लिनु होला है त। म स्क्रिनसट लिनलाई भए पनि यसलाई यसरी हेर्नेछु है। ल, युनिट वानमा के रहेको छ भन्दाखेरि युनिट वानमा चाहिँ ग्रुप एमा चाहिँ तपाईँहरूको मिन दिएको छ, स्ट्यान्डर्ड डिभिएसन दिएको छ, सिभी निकाल भनेको छ, निकालिहालेको छौँ। टूमा मिडियन Q1 Q2 दिएको थियो, स्क्युनेस निकाल्नु थियो होइन। के थियो त स्क्युनेसको formula? Q3 plus Q1 minus 2 median Q3 minus Q1 हो। अनि तपाईँको प्रोभाबिलिटी निकाल्नु थियो, प्रोभाबिलिटी पनि निकाल्यौँ। 4 नम्बरमा चाहिँ तपाईँको त्यही के निकाल्नु पर्ने थियो, Q3 minus Q1 2 P90 minus P10 थियो, त्यहाँबाट यो पनि निकाल्यौँ है। त्यसपछि 5 नम्बरमा गएर चाहिँ बिवाइएक्स छ, बिवाइएक्सको R standard deviation Y by standard deviation of X गऱ्यो भने सकिन्छ। क्वेसन नम्बर सिक्समा चाहिँ तपाईँहरूले यसको स्क्रिनसट लिनु होला है त। ल, सजिलै छ, प्र्याक्टिस गर्नु होला। यसरी भन्नुभन्दा बरु स्क्रिनसट लिएर टक्क पारेर अध्ययन गरिहाल्नु, यो सकाइहाल्नु त सकाइहाल्नु। 6 नम्बरको सकाउनु, 7 नम्बरको सजिलै छ है, 9 नम्बरको सकाउनु। 11 नम्बरको P90 निकाल्नु त हो। जहिले पनि यसरी P90 यो कुराहरू निकाल्दाखेरि चाहिँ पहिला क्लास इन्टरभल निकाल्नुपर्छ है, त्यसपछि चाहिँ अनि P90 निकाले पनि P10 निकाले पनि त्यसपछि निकाल्नुपर्ने हुन्छ। 12 नम्बरमा हेर्नु त डिटर्मिनेन्ट मेथडबाट कति धेरै सजिलो, पहिला सबै जग्गाबाट डी निकाल्ने, डी पछि D1 D2 D3 गर्ने, सकियो एकैछिनमा एन्सर 10 मार्क्स होइन। यहाँ हेर्नु त यसमा झन् कति धेरै सजिलो। ल, यहाँ हेर्नु त मैले भनेको छु एक्स निकाल्ने, एक्स लेट गर्ने, एक्स स्क्वायर, एक्स why निकाल्ने, ट्रेन्ड भ्यालु चाहिँ why equals to summation तपाईँको एक्स जेरो भयो भने अनि ए को formula summation Y by N गर्ने, बीको formula summation X Y by X square गर्ने। स्ट्रेट लाइनको फर्मुला भनेको y equal to A plus BX हो है। पहिला हेर्नु त एउटा इक्वेसन बनाउने, दुईवटा इक्वेसन बनाउने, अनि एउटा जेरो राख्दा अर्को कति, अर्को जेरो राख्दा अर्को कति निकाल्ने, दुईवटा मात्रै निकाल्ने, अनि ट्रु छ कि फल्स छ निकाल्ने, फल्स भए माथि लाउने, ट्रु भए तल लाउने। अब 40 भन्दा जेरो ठुलो भइरहेको देखाइरहेको छ, त्यो फल्स हो होइन। यसरी चट्ट भएर बनाउनु पऱ्यो। मिनिमम भनेको सबैभन्दा सानो कुन हो त एक्स र वाइको भ्यालु हाल्दाखेरि होइन, त्यो जेडमा चाहिँ हाल्ने, सानो 110 पऱ्यो। यस्तो सजिलो कुराहरू तपाईँहरूलाई आउँछ सोचेर मैले चाहिँ माथि माथि तारेको है त। ल, यो गर्ने स्टुडेन्टले चाहिँ यो गर्ने है। होइन भने धेरै जस्तो स्टुडेन्टले यो गर्छन्, यो त गर्नै पऱ्यो होइन। रिलेसनको formula N summation X Y minus summation X by summation Y summation X into summation Y root under होइन, N summation X square minus summation एक्सको whole square, N summation Y square minus summation वाइको whole square होइन। हाई डिग्री पोजिटिभ रिलेटेड भयो, 0 पोइन्ट माथि भयो भने वानसम्म छुट्याउनु लाग्यो भने कति, अनि है माइनस गयो भने नेगेटिभ। बिवाई एन एक्स निकाल्नुपर्छ, अनि त्यसपछि एक्स एन्ड why निकाल्नुपर्छ, दुइटै निकाल्नु पऱ्यो तपाईँले, ठिक छ। जे जे सोधेको छ त्यही त्यही निकाल्ने कि फर्मुला कन्ठ हुनुपर्छ, त्यही हो। मिनको, स्ट्यान्डर्ड डेभिएसनको, एभरेजको, average mean, average standard deviation सबैको फर्मुलाहरू याद हुनुपर्छ। फर्मुला आयो कि सक्यो, हेर्नु न, फर्मुला आयो कि सक्यो। ल है, यसरी गर्नु होला मेरो विद्यार्थीहरू। सम्पूर्ण विद्यार्थीको राम्रो रिजल्ट आओस्, राम्ररी अध्ययन गरौँ, राम्ररी पढ्नु, 80-90को टार्गेट राखेर पढ्नु, 80-90 जसरी भए पनि लिएर आउनु, फेल चाहिँ नहोस् कोही पनि। जो यो भिडियो हेर्दै हुनुहुन्छ उहाँ स्टुडेन्टहरू कोही पनि फेल चाहिँ नहोस्, राम्रै मार्क्स आओस्, राम्ररी पढ्नुहोस्, प्रगति गर्नुहोस्, उन्नति गर्नुहोस् है, फेल नहोस्, कुनै पनि विषयमा फेल नहोस् है त। हस् त, धन्यवाद। आजलाई यति भन्दै यति गर्दै तपाईँहरू राम्ररी प्रिपेयर गर्नुहोला होइन।
हामीले यस पढाएरै हालेको भिडियोहरू हाल्यो भने फेरि ढिला हुन्छ तपाईँहरू आफूले प्रिपेयर गर्ने बेलामा, होइन? त्यही भएर आफै प्रिपेयर गर्नु होला, जति सक्दो चाँडो गर्नु होला। सक्दो मैले भनेको च्याप्टरहरू चाहिँ पहिला पढ्नु होला, त्यसपछि अगाडि बढ्नु होला है त। इक्जाम अघि जाँदाखेरि स्केल, पेन्सिल, क्यालकुलेटर, होइन, आफूलाई चाहिने कुराहरू, पेन दुईवटा त्यसरी बोकेर जानु होला। क्यालकुलेटर चल्छ कि चल्दैन त्यो बोकेर जानु होला। आफ्नो सिम्बल नम्बर, होइन, इन्ट्रेस्ट कार्डहरू सबै कुरा बोकेर जानु होला है त। Thank you so much. हाम्रो गजबको ट्युसन सेन्टरलाई फलो गर्नु र हाम्रो गजबको ट्युसन सेन्टरलाई सब्सक्राइब पनि गरिदिनु भने नभुल्नु होला है त।